यो भनेर बुझाइदिनु पर्यो, यातायात व्यवस्था विभाग र सरकारको निकायले बुझाइदिनु पर्यो।
अहिले जुन भाडा बढ्यो त्यो चाहिँ 35 समायोजन भयो, अब समायोजन भए पनि बढ्यो, घट्न नि सक्थ्यो यदि घट्या भए।
समायोजन भयो, खैर जो त्यो घटी पनि हुनसक्छ,
भनेपछि अब चैतमा तपाईँहरूको फेरि बढाउनु पर्छ भन्ने माग हुँदैन
बढ्दैन। अब यसको विषयमा वार्षिक रूपमा बढ्ने बढ्दैन। अब तेलको विषयले फेरि क्लियर तपाईँको सङ्घीय सरकारले भाडा समायोजन गरिरहँदा झापाको, इटरीको, विराटनगरको, धनगढीको, नेपालगञ्ज, भैरव, पोखराको तेल सबै कुरो त एउटै हो नि त, एउटै हो नि त, होइन?
तेलको विषय चाहिँ। अनि म यसमै आउँदैछु।
पैसा त धेरै अन्तर्राष्ट्रिय, यो राष्ट्रियताको कुरा त बोल्नु पर्यो नि त।
अहिले ट्याक्सीमा चाहिँ अहिले मान्छेलाई अहिले पनि विश्वास गर्ने अवस्था छैन हो।
नाइ तपाईँलाई क्लियरको भने यो मिस्टेक भएको। सरकारी निकायको सबै संयन्त्रबाट प्रविधि पहिला चलाउन थाल्नु पर्यो। एउटा बम आएर विश्व ध्वस्त पार्ला कि भन्ने भइसक्यो, मिनटमा एउटा कुरा चाहिँ आइसक्दा एउटा स्टार्टरले देश हङ्गामा बन्ने भइसक्यो।
तपाईँहरू आबद्ध कम्पनी आबद्ध हुने मोडल हो कि होइन हामी आफै सक्षम छौँ भन्ने?
ठिक छ त, होइन 72 घन्टामा उसले नेपाल सबै भ्याइदिन्छ। तर हाम्रो गाडी काँकरबिटाबाट पानीट्याङ्की जान भन्दा परतिर जान पाउँदैन, वीरगन्जबाट रक्सोलभन्दा जान पाउँदैन, तपाईँको चाहिँ सुनौलीबाट गोरखपुर पुग्न पाउँदैन। सन्धि भनेको त बराबर हुनु पर्ला नि त।
नमस्कार, रातो पार्टी अर्थ संवादमा स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। पछिल्लो समय सरकारले बढाएको भाडा दर र महासङ्घको चाहिँ आसन्न महाधिवेशनको सन्दर्भमा रहेर उहाँसँग आज कुरा गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष, अझै अहिले त कार्यवाहक अध्यक्ष हुनुहुन्छ होइन? यो अहिले चाहिँ एउटा यो पछिल्लो समय चाहिँ अब भाडा वृद्धि हुने, तपाईँहरूले माग गर्ने, अनि बिचमा केही समय नभएको फेरि भएको, अनि फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको स्थिति छ। भाडा उपभोक्ताको रूपमा हेर्दा चाहिँ भाडा अत्यधिक बढ्यो भन्ने छ। तपाईँहरूले फेरि चित्त बुझाइरहनु नै भएको थिएन, पछि अझै फेरि मूल्य समायोजन भयो भन्ने हिसाबले यसलाई कसरी हेरिरहनु भएको छ, के छ अवस्था?
सर्वप्रथम म यो रातो पार्टी महासचिवले धन्यवाद दिन चाहन्छु। र कुरो के भने भाडाको कुरा, जुन सार्वजनिक सवारी साधनको भाडाको यहाँले जुन कुरा उठान गर्नुभयो, यो भाडा हामीले माग गर्दै ढोका ढकढक्याउँदै हिँड्दै गरिदिनु पर्यो भन्दै यो गर्ने कुरा होइन। नेपाल सरकारले 2065 सालमा धेरै ठुलो धनराशि चाहिँ खर्च गरेर विभिन्न विज्ञ र प्राविधिकहरू अत्यन्त ठुला इन्जिनियरहरू राखेर 2065 सालमा वैज्ञानिक भाडाको विधि बनायो। त्यो विधिमा मैले लामो जान्न, त्यो विधिमा 65% चाहिँ वार्षिक रूपमा समायोजन हुने 65%मा 13वटा सूचकहरू छन्,
Extreme Energy Drink.
होइन? एउटा चाहिँ के भन्छ भने 65%, एउटा 35%, 35% पेट्रोलियम पदार्थबाट प्रभाव पर्दा चाहिँ पहिला चाहिँ पर्सेन्टेज के उसको पैसाको आधारमा थियो। अहिले पछिल्लो 2078 सालमा आएर यसलाई फेरि पुरस्कृत गर्दै हामीले छलफल गऱ्यौँ र 2078 सालमा सम्म भाडा समायोजन भएको अवस्था थिएन। 65 खालि पब्लिकले, जनताले मात्रै के बुझाइदिएछ राज्यबाट र संचार क्षेत्रबाट, हामीले या बुझाउन नसकेको या बुझ्नेले कुरा नबुझिदिएको होइन। हामीले पटक पटक भन्यौँ यो पेट्रोलियम पदार्थको कारण मात्रै होइन है, पब्लिकले त पेट्रोलियम पदार्थको मूल्य घटो बढ्यो भनेदेखि भाडा वृद्धि भयो भनेर तुरुन्तै बजार चाहिँ महँगियो भन्ने कुरा त्यो बिल्कुल मात्रामा होइन। 2065 सालमा त्यो भएर 78 सालमा र त्यो 65 सालमा हुँदा चाहिँ प्रत्येक असोज मसान्तमा गएर असार मसान्तमा समायोजन हुने व्यवस्था थियो। पछि चाहिँ फेरि धेरै कुराको छलफल भएपछि यो चाडबाडको मुख पनि पर्छ, त्यस कारणले यसलाई चैत महिनामा लानुपर्छ भनेर तत्कालीन बसन्त नेमाङ मन्त्री हुनुहुन्थ्यो 78 सालमा, त्यो समयमा छलफल भएपछि चैत मसान्तभित्रमा 65% चाहिँ नि त्यो बेलामा समायोजन गर्ने, अनि त्यो रुपियाँमा 5 रुपियाँ होइन, पर्सेन्टेजमा 5%भन्दा माथि तलको तेलको हिसाबमा 35% जो प्रभाव पर्ने, 5 रुपियाँभन्दा तल माथि गयो भने चाहिँ पर्सेन्टेजको आधारले घटबढ गर्ने भन्ने नीतिगत रूपमा त्यो निर्णय भयो। र ठ्याक्कै जनताले के भन्छ भने अनि त्यो 78 सालदेखि अहिले पछिल्लो अवस्थामा 4 वर्षसम्म त्यो 65% चाहिँ सरकारकै यातायात व्यवस्था विभागले अधिकार सम्पन्न अधिकार पनि दिएको छ। सहमति कहिलेकाहीँ लिनुपर्ने त्यो अलग कुरा हो, तर अधिकार चाहिँ यातायात व्यवस्था विभागलाई नै पूर्ण रूपको अधिकार मन्त्रीस्तरीय निर्णयबाट अधिकार दिएको छ। भाडाको चाहिँ 65 के भन्छ पर्सेन्टको होस्, वार्षिक रूपमा समायोजन हुने होस् या पेट्रोलियम पदार्थको स्वचालित प्रणाली, यो ठ्याक्कै स्वचालित प्रणाली जसरी आयल निगमको धेरै हाम्रो पहिला छलफल भयो, धेरै कुरा पहिला भयो नि, लफडा भयो, के भन्छ भने आयल निगममा चाहिँ कहिले।
5 के भन्छ 20 7 रुपियाँ 50 पैसा बनाइदिने, 50 पैसा जहिले पनि रह्यो, कहिले 75 पैसा रह्यो। त्यो पैसा चाहिँ यात्रुलाई के भन्छ त्यो त्यहाँ ग्राहकहरूलाई उपभोक्तालाई दिन फिर्ता दिन अप्ठ्यारो भयो भनेपछि चाहिँ हामीले अनि डिजेल र पेट्रोलको के भन्छ मट्टीतेल र डिजेलको दाम फरक भयो, अनि मट्टीतेलमा चाहिँ के भन्छ डिजेलमा मट्टीतेल मिसावटको ठुलो कुरा चल्यो। ती सबै कुरामा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आयल निगमसँग र सरकारसँग स्ट्रङली चाहिँ कुरा गरिसकेपछि रेट पनि एउटै भयो, रुपियाँ चाहिँ त्यो जो 50 पैसा 20 पैसा कटौती गरेर चाहिँ एउटा चाहिँ स्वचालित प्रणालीमा गयो। त्यो जहिलेसुकै राति 12 बजे 11 बजे जो पेट्रोलियम पदार्थको चाहिँ भारतीय क्षेत्रबाट हाम्रो तेल जति पनि खपत हुने भारतबाटै आउने हो, त्यो आइसकेपछि चाहिँ तुरन्त के भन्छ समायोजन हुन्छ। समायोजन हुँदाखेरि कोही या घट्दा या बढ्दा कसैको त्यो थाहा नपाए जस्तो हुन्छ, पब्लिकले कुनै त्यसको कुरा हुँदैन। भाडा पनि त्यही हो, सार्वजनिक यातायातको भाडा पनि त्यही हो, तर भाडालाई चाहिँ अन्याय गरियो, अन्यल पारियो, जिगज्याग बनाइयो। 65% पनि जिगज्याग।
अनि लागु चाहिँ किन भएन त?
मैले हजुरलाई के भन्छु भने 65%मा 13वटा सूचकहरू छन्। अनि अहिले त्यो 78 सालमा फेरि हामीले 5 वर्षमा एउटा समायोजन हुने अनि 10 वर्षमा एउटा समायोजन हुने, त्यो पनि अझै पनि त्यसलाई अझ वैज्ञानिकरण गरेर लग्यो त्यो 65%को हिसाबमा चाहिँ। अन्त त्यो चाहिँ ठ्याक्कै यसपटक चाहिँ 10 वर्ष पुगिसकेको छ। 10 वर्षमा चाहिँ 13वटा सूचकहरू छन्। 13वटा सूचक सरकारले नै त्यो गर्ने, हामीले त्यो कहीँ हामीले उयो छिटो किन भएन, स्वचालित प्रणाली किन लागू भएन भन्ने मात्रै हामीले हो। 65%मा 13वटा सूचकमा प्रत्येक वर्ष सवारी साधनको मूल्य वृद्धि भयो।
होइन, मैले हजुरलाई यहाँ रोकेँ।
हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो 65% अरू सूचकहरू भयो, एउटा मूल्य वृद्धि भनौँ न पेट्रोलियमको मूल्य वृद्धिले 35 गर्ने हो, त्यसमा 5% तलमाथि हुने बित्तिकै अटोमेटिक समायोजन हुने भन्ने कुरा भयो।
पेट्रोलियम पदार्थको 5% अप डाउन, हजुर स्वचालित प्रणाली, हजुर
र अर्को चाहिँ चैत मसान्तमा हुने भन्ने भयो होइन त।
वार्षिक रूपमा, हजुर हजुर।
तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूले किन चाहिँ त्यो कार्यान्वयन भएन त्यो बेलामा र अहिले चाहिँ एकैचोटि भाडा समायोजन धेरै भयो,
यो हजुरहरूले 4 वर्ष भयो, 4 वर्षको दसैँ तपाईँहरू सम्पूर्ण सञ्चारकर्मीले, नागरिकले, उपभोक्ताले बुझ्नु भएको छ। प्रत्येक दसैँको मुखमा आएर भाडा बढाउनु पर्यो, भाडाको कुरा उठ्छ, त्यो हामीले गर्नुपर्ने त होइन नि त, विभागले गर्दै ल दसैँमा भएन त पुसमा गरिदियो भयो नि त।
भाडा बढाउनु पऱ्यो भन्नुहुन्छ तपाईँहरू?
अनि दसैँ चाडबाड सकिएपछि सब ल ठिक छ, हामीले पनि व्यवहारिक पाटो पनि हेरौँ, मान्छेलाई चाहिँ सर्वसाधारण मानिस धेरै चाहिँ मानिसहरूलाई सामान्य मान्छेलाई पनि जानुपर्ने हुन्छ, चाडबाडमा नगरौँ नि भनेर। तर गाडीलाई त जे असर परेको हुन्छ नि, यो भावनामा बगेर मात्रै भएन नि त, असर त परेको हुन्छ। त्यस कारणले चाडबाड पछि भन्न बकाइदा
होइन, तपाईँहरूले सरकारसँग कुरा गरिरहनु भएको छ, त्यो किन चाहिँ उनीहरू बढाउन चाहिँ तयार भएन
पोलिटिकल कुरा हो कि। अब तपाईँलाई ठ्याक्कै कुरा गर्दाखेरि नि पोलिटिकल कुरा, अब हिजोका दिनमा तपाईँलाई खोलेरै कुरा गर्नुपर्छ। हिजोका दिनमा सबै पार्टीहरूका चाहिँ जोड घटाउका चाहिँ के भन्छ भने जनता आक्रोशित हुन्छन्।
भनेको भाडा बढाउँदाखेरि जनता आक्रोशित हुन्छन् भन्ने
अब गठबन्धनको सरकार बन्थ्यो, कहिले चाहिँ 6 महिना तपाईँले हामीले बुझ्नै पर्छ, छातीमा हात राखेर कुरै गर्नुपर्छ, कुनै 7 महिना सरकार चले, 1 वर्ष चले, होइन त्यो
भनेपछि सरले भन्नुभयो जस्तो पुरानो सरकार पहिलाका सरकारहरूले डराए, अहिले सरकार आएपछि चाहिँ तत्काल सुन्यो भन्नुहुन्छ।
नै डराएको कुरा होइन, गरियो त्यो गर्न चाहिँ गरेन। अब त्यसलाई डराएको भन्न मैले के भन्नु, सरकारले गरिदिनुपर्छ। सरकार भनेको सबैको अभिभावक हो, एउटा मात्रै पब्लिक मात्रै हेरेर पनि भएन, व्यवसाय लगानीकर्ताको पनि हेर्नु पर्यो, सबैको हेर्नु पर्यो नि त। त्यो चाहिँ नि के भन्छ भने 65% चाहिँ यो भनेर बुझाइदिनु पर्यो, यातायात व्यवस्था विभाग र सरकारको निकायले बुझाइदिनु पर्यो।
अहिले जुन भाडा बढ्यो त्यो चाहिँ 35 समायोजन भयो, अब समायोजन भए पनि बढ्यो, घट्न नि सक्थ्यो यदि घट्या भए।
हजुर समायोजन भयो, खैर जे त्यो घटी पनि हुनसक्छ।
अहिले चाहिँ 35% अन्तर्गतको हो कि 65को पनि हो?
यो दुइटै अस्ति 11.33 चाहिँ आयो। यो सरकार के भन्छ भने चेन्ज हुनुभन्दा पहिला 10 रुपियाँ डिजेल पेट्रोलमा वृद्धि भएको थियो। सरकार नयाँ चेन्ज भइसकेर आयो थियो, त्यतिखेरै हिसाब भयो अरे यातायात व्यवस्था विभागले त्यो समेत
भनेपछि सरको भनाइ चाहिँ यदि पेट्रोलियम पदार्थको मूल्यवृद्धि अब घटबढ भएन भने तपाईँहरूले चैतमा माग गर्नुपर्ने अवस्था छैन।
होइन प्रत्येक चैत त्यो सिस्टम त चैतमै बन्यो, अब अर्को चैतमा आउँछ यो 65% चाहिँ। हजुरलाई म भने कि के भन्छ भने 4 वर्षको चाहिँ हिसाब गरेर र 10 रुपियाँ जो पेट्रोलको पनि हिसाब गरेर त्यो
जस्तो मैले यसमा अलिकति बुझ्न चाहेको, जस्तो तपाईँहरूको भाडा 17देखि 21% बढ्यो भने त 17देखि 21% बढेको भाडा भनेको त हामीले त सुरुमा जे भाडा थियो त्यसको बेसमा हो, तर 35% मात्रै हिसाब हो नि त पेट्रोलको त। तपाईँले 35%को नि 21, त्यसको 21 भन्दा त त्यो त दोब्बर जस्तो, दोब्बर नभए पनि 60-65% बढिया देखिन्छ। त्यति मूल्यवृद्धि त भएको छैन भनेको अहिले चाहिँ त्यो 65% अन्तर्गतको नि बढेको
हो हजुर। अब कुरो के तेह्रवटै सूचक मध्येको त्यो 4 वर्षको चाहिँ ट्विस्ट भएर बसेको भाडालाई समायोजन गरेर यातायात व्यवस्था विभागले 11.33 यात्रुवाहक र मालवाहकमा 14% र 8% पहाडी र तराई भेगमा पहिला दिइसकेको थियो।
13वटै सूचकको आधारमा बढ्यो।
सरकार बदलियो, सरकार बदलिए सरकार हुँदाहुँदै 10 रुपियाँ डिजेल पेट्रोलको बढेको थियो, त्यहाँबाट रेगुलर सरकार आएपछि त्यो दुर्भाग्य, यो कसै सरकारले चाहेर पनि होइन, पब्लिक तपाईँ हामीले चाहेर पनि मैले भनिहालेँ कि अन्तर्राष्ट्रिय त्यो चाहिँ युद्धको कारणले गर्दै त्यो कच्चा पदार्थ तेल चाहिँ भारतबाट आउँदा महँगिएको कारणले 15 रुपियाँ एकचोटि बढ्यो, सरकार आइसकेपछि अर्कोपटक फेरि 15 बढ्यो, 30 रुपियाँ भयो। अहिले पछिल्लो अवस्था त 25 रुपियाँ बढ्यो होइन, पेट्रोल डिजेलमा तलमाथि अलिकति 5-10 छ। भनेपछि चाहिँ 1-2 रुपियाँ 3-4 रुपियाँको कुरा होइन होइन। अब हामीले फेरि भन्यौँ, हामीले वैकल्पिक व्यवस्था आयल निगमलाई हामीले पटक पटक म आफू स्वयंले पनि फोन गरेको छु, आयल निगमको के भन्छ भने प्रवक्तासँग कुरा गरेको छु, त्यहाँको सेकेन्ड हाकिमहरू जिएमहरूसँग सबैसँग कुरा गरेको छु। वैकल्पिक व्यवस्थाको पनि सरकारलाई सुझाव दिएको छ।
भन्नाले
विकल्पको रूपमा के भन्छ भने सार्वजनिक सवारी साधनमा अति धेरै चाहिँ यात्रुहरूले युज गर्ने हुन्छ। प्राइभेट सवारी साधनको मैले अरू कसैको त्यो उ गरेको होइन, होइन
भनेको डिजेलमा डुअल प्राइसिङ गर्न पर्यो भने
होइन, त्यो गर्ने भन्दा पनि अरबौँ रुपियाँ त बाहिर जान रोक्ने यदि यो मितव्ययता अपनाउने हो भने एउटा कार कसैले लिएर हिँडिरहेछ, मैले एउटा कार लिएर हिँडिरहेको छु, तपाईँले एउटा कार लिएर हिँड्नु भएको छ भने एकजना ड्राइभर हुन्छ, 5वटा सिट खाली हुन्छ, 4वटा सिट खाली हुन्छ, त्यो दुरुपयोग भयो नि, त्यो विलासिता भयो। दुई पाङ्ग्रे होस् कि चार पाङ्ग्रे होस्, त्यस कारणले त्यो एउटा
होइन, जस्तो त्यो सन्दर्भमा त म भन्छु, त्यो सन्दर्भमा त अहिले पेट्रोलमा घाटा छैन, सरकारले जति बेचे पनि मतलब छैन नि त,
यस्तो घाटाकै कुरा गर्नेमा त छँदै छैन, जति दिए पनि भयो, जहाँकोलाई पनि दिए भयो।
डिजेलमा घाटा छ नि त,
तर मैले भन्न खोजेको हजुरलाई के भन्छ भने नेपालको अरबौँ रुपियाँ त विदेशै गयो नि त, मैले त्यसलाई चाहिँ भनेको तेलको कुनै समस्या छैन होइन, ठिक छ।
विदेश गयो। ठिक छ, यो विषय क्लियर भयो। लगभग अब जस्तो भनेपछि अहिले जति भाडा बढ्यो त्यसमा चाहिँ तपाईँहरूले सन्तुष्ट भएर बढे हो कि तपाईँ अझै बढी माग गर्नुभएको थियो?
नै यो नै यो सन्तुष्ट, यो गिभ एन्ड टेक मागेर छ देऊ होइन, कुनै यसो गरेर दिएको होइन, बकाइदा हजुरलाई म भनिहाल्छु, एकदमै वैज्ञानिक भाडाको सूचकभन्दा तलमाथि प्रत्येकले पारदर्शी ढङ्गबाट हेर्ने हुन्छ।
भन्नाले तपाईँहरूले एउटा वैज्ञानिक भाडा दर अनुसारै बढे हो
सरकारको संयन्त्रै छ त्यो बनाउने होइन, त्यसको प्राविधिक मान्छेहरू छन्, उहाँहरूले बनाएको त्यहाँ 25 रुपियाँ हुँदा त त्यो मिलाउँदा तलमाथि के घटाइदिउँ भन्दा त मिलेन भने मिलेन। त्यस कारणले पछिल्लो अवस्था अस्तिको दिन चाहिँ जो हेटौँडामा बागमती प्रदेशको भाडा समायोजन भइरहँदा हुन जाँदाखेरि बैठक बोलाएको थियो विभागले, नपर्थ्यो र पनि बोलायो, छलफल गरेर यो एउटा जुन इस्युमा राति हामी हेटौँडा पुग्ने बित्तिकै 25 रुपियाँ डिजेलमा बढ्यो, 25 रुपियाँ राति नै बढ्यो, पेट्रोलमा पनि 25 बढ्यो।
होइन? मैले भन्न खोजेँ जुन दिन भाडा समायोजन भयो नि त्यो दिन चाहिँ तपाईँहरू त्यो समायोजनप्रति सन्तुष्ट हुनुहुन्थ्यो
मैले हजुरलाई होइन, त्यतिखेरको सम्म सरकारले जुन लामो स्ट्रगलपछि जुन गर्यो त्यसलाई चाहिँ के भन्छ भने 4 वर्षको रिलिज भएको भाडा जो पनि थियो त्यसलाई समायोजन गर्यो, त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ।
भनेपछि अब चैतमा तपाईँहरूको फेरि बढाउनु पर्छ भन्ने माग हुँदैन
बढ्दैन। अब यसको विषयमा वार्षिक रूपमा बढ्ने बढ्दैन। अब तेलको विषयले फेरि क्लियर तपाईँको हजुर
तेलको विषय चाहिँ। अनि म यसमै आउँदैछु, तेलको विषयमा चाहिँ तपाईँहरूले के सरकारले अब 5% तलमाथि हुने बित्तिकै बढाउँछु घटाउँछु भने
नै मैले तपाईँको यो रातो पार्टी मार्फत पपुलर कार्यक्रम मार्फत सबै सञ्चार माध्यमलाई म अनुरोध पनि गर्न चाहन्छु र सरकारको निकायलाई के भन्छ अहिले माननीय मन्त्रीजीलाई पनि मैले भने, हामीले भनेको छौँ, प्रधानमन्त्री कार्यालयमा भनेको छौँ, विभागमा भनेको छौँ, प्रदेश सरकारलाई बकाइदा मुख्यमन्त्री सबैलाई, मन्त्रीहरूलाई सबैलाई भनेको छ, तपाईँहरूले यो व्यवसायले बढाएनन् भनेर, तपाईँहरू घटाएनन् भनेर तेल घट्यो भने तपाईँहरू उयो त घटाइदिइहाल्नुहोस्। मैले सार्वजनिक पनि भने, म नेपाली तेपेस राष्ट्रिय महासङ्घको तर्फबाट मैले हार्डलाइन मैले कुरा गरेँ, घटाइदिनुहोस्। तपाईँले नघटाई सरकारले त्यो सिस्टम नचलाएपछि त मान्छेले लिइरहन्छ नि त। तपाईँले घटाएर पनि घटेन भने, मानिएन भने अनि त्यो हुन्छ, घटाइदिनुहोस्। र यदि के भन्छ भने पेट्रोलको यो त अस्थायी हो नि त, यो अहिलेको पेट्रोल पम्प होइन, बढ्नु पऱ्यो भने बढाउनु पऱ्यो,
ठिक छ, तपाईँहरूले के भन्नुभयो भने त्यो 35%को हिसाबमा चाहिँ 5% तलमाथि हुने बित्तिकै गरिदिनुहोस् भन्नुभयो।
अपडाउन भन्छ, अपडाउन अब वर्ष दिनसम्म अर्को हुँदैन न, हामी गर्छौँ भन्नुहुन्छ, तर गर्छौँ के छ फेरि बढ्यो।
त्यसमा चाहिँ उहाँहरूले के भन्नुभयो? अनि 25 रुपियाँ त फेरि बढ्यो होइन, त्यो भनेको त 5% भन्दा माथि हो,
यो त बागमती प्रदेशमा त त्यो त मिल्यो, त्यो त्यसको समायोजन भइसक्यो बागमती प्रदेश भयो त्यो, किनभने हामी राति गयौँ, भोलिपल्ट बैठक बोलाएको थियो, बैठक बोलाउँदा बोलाउँदै त्यो बागमती प्रदेशमा लागू भइसक्यो।
बागमतीमा भइसक्यो।
हाम्रो कुरा के हो भने हो यहीँ अप्ठ्यारो गाह्रो, म अलिकति मलाई एक मिनट दिनुहोस्। सङ्घीय सरकारले भाडा समायोजन गरिरहँदा झापाको, इटरीको, विराटनगरको, धनगढीको, नेपालगञ्ज, भैरव, पोखराको तेल सबै कुरो त एउटै हो नि त, एउटै हो नि त होइन। त्यस कारणले सङ्घीय सरकारले ल्याउने बित्तिकै त्यसलाई तुरुन्त सातै प्रदेशका सरकारहरू समन्वय मिनेटमा गरेर त्यो त अन्यल पार्नु हुँदैन नि, गरिदिनुपर्छ एउटा कुरा। अर्को कुरा अब यहाँ एउटा प्राविधिक अप्ठ्यारो चाहिँ के छ भने ट्याक्सीको हकमा, तपाईँ ट्याक्सीको हकमा के छ भने नापतौल अस्ति त अब आन्दोलनले त्यो भत्ताभुङ्ग भएको छ, त्यो एउटा कुरा रह्यो। तर केही नहुँदा पनि नापतौलले के भन्छ दिनमा 7वटा पनि के भन्छ भने मिटर दिँदैन ट्याक्सीलाई, दिँदैन थियो, 50वटा दिँदैन थियो होइन।
ट्याक्सीको विषयमा म आउँछु, म आइ नै हाल्ने। जस्तो तपाईँहरू यो ट्याक्सीमा मिटरको विषय अहिले चाहिँ अरूले याङ्गो पठाओ लगायतका राइड सेयरिङ एपहरू छन् नि, उनीहरूले चाहिँ कहाँबाट सुरु गर्यो, कति मिनट गर्यो, सबै एप्लिकेसनबाट गर्छ, एउटा केन्द्रीकृत छ नि त। अनि तपाईँहरू चाहिँ फेरि त्यही मिटर भनेर बसिरहनु भएको छ।
छैन नि, हामी गरेका छैनौँ नि। हामी एकदमै हार्डलाइन प्रविधि मैत्री यातायात भनेका छौँ, एप नेपाली एप बनाउनुहोस् भनेका छौँ। वास्तवमा के भन्छ भने मैले बोल्दा धेरैलाई गाह्रो पनि पऱ्यो होला, पैसा त धेरै अन्तर्राष्ट्रिय, यो राष्ट्रियताको कुरा त बोल्नु पऱ्यो नि त।
अहिले ट्याक्सीमा चाहिँ अहिले मान्छेलाई अहिले पनि विश्वास गर्ने अवस्था छैन हो।
नाइ तपाईँलाई क्लियरको भने यो मिस्टेक भएको सरकारी निकाय। अहिले तपाईँ यातायात विभागमा जानुहोस्, यातायात मन्त्रालयमै जानुहोस्, ल भित्र जानुहोस्, अहिले प्रविधि चलेको छ, एकान्त कुनामा जानुहोस्, प्रविधि सरकारी निकायको सबै संयन्त्रबाट प्रविधि पहिला चलाउन थाल्नु पर्यो के, चलाउनु त्यसको कार्यविधि ल्याइदिनु पर्यो। नेपालको एपहरू विभिन्न ठाउँमा, पोखरामा अस्ति चाहिँ एप सुरु भइसकेको छ, त्यसलाई त जुन निकाय हो त्यो निकायले त्यसको कार्यविधि कुन ढङ्गको मापदण्डको चाहिँ त्यो के भन्छ एपहरू राख्ने, नेपाली एप राखौँ, नेपालमै पैसा बसोस्, विदेशमा पैसा नजाओस्, दुई पाङ्ग्रेको होस् कि चार पाङ्ग्रेको होस् कि, मान्छेले सुविधा खोजेका छन्, सुविधा दिने हो। तर के भन्छ भने तपाईँले मिटर अब हो त नि 21औँ शताब्दीमा अब मिटर राखेर के भयो भनेर हुन्छ त हुँदैन नि। त्यो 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 मान्ने पक्षमा हामी छैनौँ। प्रविधि विश्व कहाँबाट कहाँ पुगिसक्यो, एउटा बम आएर विश्व ध्वस्त पार्ला कि भन्ने भइसक्यो, मिनटमा एउटा कुरा चाहिँ आइसक्दा एउटा स्टार्टरले देश हङ्गामा बन्ने भइसक्यो, त्यो छ नि त। यो चाहिँ नि मिटर राख भनेको छ, मिटर किन राख्ने हो, त्यो ल्याइदिनुहोस् न। अबको सरकारलाई, अहिलेको सरकारलाई यो प्रस्ताव यो नै हामी पहिल्यै फेज आउट, यो त आउटै भनिदिएको, यो कामै छैन भनेको होइन।
मिटर त फेज आउट हुने बेला भयो नि त।
यो एप नेपाली एप राखिदिनु पर्थ्यो, तपाईँहरूले पनि त बोल्न त बोलिदिनु पऱ्यो क्या हजुरले। त्यो हिजोको एप यहाँ नियममा थिएन के।
अब अर्को विषय चाहिँ जस्तो अब ट्याक्सीको विषय अलग होला, यही अब यातायातकै विषय गर्दै गर्दा अब त्यसलाई पनि डिजिटाइजेसन गर्ने, जस्तो अहिले 24 रुपियाँ चाहिँ मिनिमम अब भाडा भनेर भनेको छ, चढ्ने बित्तिकै भन्ने छ।
पहिलो गाडीमा चढ्ने बित्तिकै 5 किलोमिटरसम्म
तर अब तिर्ने बेलामा त 25-30 पनि लिन्छन्, नभए नि दिन लिन सजिलो नि 25 त लिन्छ। पहिला 18 रुपियाँ थियो, 20 रुपियाँ तिर्नै पर्थ्यो। भनेको त्यो प्रविधि मैत्री नहुँदा पेमेन्ट सिस्टममा हामी अहिले पसलमा गयौँ भने क्युआर जताततै हुन्छ, तर गाडीमा चाहिँ गयो भने क्यास छैन भन्यो भने अलिकति अहिले पनि राम्रो मान्दैनन् होइन।
असाध्यै पक्का। यो तपाईँलाई कुनै पनि झुटा नबोलिकन, दायाँ बायाँ नगरिकन बिग्रेको छ, बिग्रेको छ। हजुरले म यही गर्नुपर्छ।
अनि त्यो चाहिँ सुधार गर्न के गर्नुपर्छ,
म हजुरलाई के भन्छु नि, 24 रुपियाँ भाडा छ अहिले पनि, हजुरले पनि के भन्छ 25 रुपियाँ दिनु हो भने 1 रुपियाँ छ दिइहाल्छ, छैन भने हजुर पनि सट्ट हिँडिदिइहाल्ने, माग्ने त्यो पनि छैन। तर यसले अब हाते पैसाले के भन्छ भने कुनै हालतमा पनि सुधार हुँदैन, क्यासलेसमै जानुपर्छ, प्रविधिमै जानुपर्छ। यसको हार्डलाइन अहिले चाहिँ पहिलादेखि नै छलफल भएको हो, यो चाहिँ हामीलाई मात्रै बदनामी गर्ने काम गरेको, यो बनाइदेऊ न, यसको कार्यविधि बनाइदेऊ न भनेर हामीले बार बार उठान गऱ्यौँ। यो न के भन्छ भने न बाछाको मुखमा न चाहिँ माउको के को मुखमा भने जस्तो परिरहेछ। या त व्यवसायलाई त्यो पैसा पनि आउँदैन, सम्पूर्ण रुपियाँ 22 रुपियाँ 50 25 पैसा भने त्यति नै पैसा त्यहाँ त प्रविधिबाट क्यासलेसबाट तुरन्त हुन्छ। त्यस कारणले हार्डलाइन क्यासलेसमा अहिले चाहिँ सामान्य प्रधानमन्त्रीको कार्यालयदेखि लिएर हाम्रो भौतिक पूर्वाधार यातायात हाम्रो मन्त्रालयदेखि लिएर विभागमा चाहिँ डिजीकै उसमा त कमिटी बनेको छ। त्यस कारणले अब कमिटीको नाममा कमिटी नभइकन एक्सन प्लानका साथ कहाँ कहाँ अप्ठ्यारो हुन्छ हामी जानुपर्छ।
के के त्यसको लागि के के गर्नुपर्छ?
त्यही त हो, कार्यविधि बन्नु पर्यो, कुन खालको यहाँ छ्यापछ्याप
त्यो त कानुनको विषय भयो, कानुन सरकारले बनाउला। प्राविधिक रूपमा चाहिँ के गर्दै तपाईँ, जस्तो हामी सामान्य रूपमा हेर्दाखेरि एउटा पसलले चाहिँ क्युआर राख्न सक्छ भने त्यही क्युआर चाहिँ गाडीमा किन हुँदैन भन्ने हाम्रो क्वेसन हुन्छ नि त।
हो, त्यही राख्ने, त्यही राख्ने नै चाहिन्छ।
त्यो राख्न त कानुन नै चाहिँदैन होला नि त।
त्यसको पनि त कुन उसबाट जाने भन्ने खालको जो एउटा सिस्टम छ त्यत्तिकै त त्यो छैन। कति राखेका पनि छन्, थुप्रै राखेर चलाएका छन् वैधानिक त। अझ त्यो बनाए चाहिँ लङ टर्म भयो नि त हजुर, ल लामो दीर्घकालीनसम्म चाहिँ नि एउटा सिस्टम बस्यो कि। अब साझाहरूमा केही अन्य चाहिँ यहाँ काठमाडौँ उपत्यका हाम्रै सवारीमा अब लामो दूरीकोमा त धेरैमा अनलाइन चलेकै छ, लामो दूरीमा, लामो तथा मध्यम दूरीमा धेरैमा अनलाइन टिकटबाट जान्छ, जसरी एरोप्लेनमा हो त्यसै गरी अहिले करिबन 50% भन्दा बेसीले अनलाइनबाट टिकट काटेको छ, त्यसलाई 100 पुर्याउनुपर्छ। त्यस कारणले मैले काठमाडौँ उपत्यका
त्यो टिकट काट्ने सम्बन्धमा चाहिँ अनलाइनबाट छ लामो दूरीलाई, तर फेरि भाडा दिने बेलामा चाहिँ त्यही हुँदैन नि त। अब त्यसले गर्दा चाहिँ झन् ठगिने हुने चान्स छैन।
नै यो यसलाई त त्यस बिल्कुल मात्रामा गर्नु हुँदैन। त्यो के को भाडा जे हो, गाडीको मापदण्ड अनुसारको भाडा, नर्मलदेखि एकदम लग्जरी सवारी साधन तपाईँहरूले देख्नै भएको छ नेपालमा, अत्यन्त राम्रा सुविधा सम्पन्न सवारी साधन। उपत्यकादेखि पोखरा को सिटी भयो, बुटोलको सिटी भयो, धनगढी, नेपालगञ्ज, झापा, दाङ लगायत देशका विभिन्न यस्ता यस्ता स्थानहरूमा चाहिँ के भन्छ भने सहरी र स्थानीय निकायको सरकारले पनि यो किसिमको इन्भाइरोमेन्ट बनाउनुपर्छ। अब तपाईँलाई मैले शङ्कर सरलाई एकै सर्टमा कुरा गर्दा के भने अब सबै कुराको प्रविधि मैत्री ढङ्गबाट हामी मन्त्रालयदेखि नै सिंहदरबारदेखि तल भुइँसम्म सबै कुरामा प्रविधिमा गइयो भने मात्रै यो देशमा चाहिँ सबै किसिमको वातावरण बन्छ।
अहिले यातायात व्यवसाय चाहिँ धेरै प्रविधि मैत्री हुन नसकेका कारणले पनि समस्या भयो कि जस्तो तपाईँहरूले हुनुपर्छ चाहिँ भन्नुहुन्छ, तर कसरी गर्ने भन्ने चाहिँ अब
होइन, कति प्राविधिक समस्या अप्ठ्यारा कुराहरू पनि छन्, कति के भन्छ अशिक्षाका कारण छन्, केहीको कारण छन्। अब होइन, जुन लेभलबाट चाहिँ हिजो त तल्लो तहबाट हाम्रो चालक सहचालकहरू कसरी आएका छन्, यही देशको माटो भूगोल सबै तपाईँ हामीले बुझेका छौँ नि। सबै हजुरले जस्तो पत्रकारिता पुरा पढेर यहाँ आइपुगेको छैन नि, कति त्यसका व्यवहारिक पाटोहरू पनि छन्, तिनको लागि पनि अलिकति के क्यासलेसको वातावरण बनाउने अलिकति व्यवहारिक पाटोमा पनि लाँदै गर्ने भन्ने कुरा भइरहेछ।
ठिक छ। अर्को विषय चाहिँ जस्तो सहरी यातायात प्राधिकरण 2-3 वर्ष अगाडि खुल्या बने स्थापना भएको थियो, तर पछिल्लो समय फेरि त्यसले खासै धेरै उल्लेख्य काम पनि गर्न सकेन, अहिले खारेज गर्ने भन्नेतिर गइरहेछ सरकार। भनेको यो सहरी प्राधिकरण यातायात प्राधिकरण चाहिँ तपाईँहरूको विचारमा यो कतिको आवश्यक हो? यिनीहरूले गरेका काम
हाम्रो विचारमा, जनताको विचारमा, सबैको विचारमा त्यो ठिक छैन, ठीक छैन नि भने त्यो ठिक छैन। अधिकार सम्पन्न प्राधिकरण त्यो प्राधिकरण हामीले बनाएको छौँ। जसरी विद्युत प्राधिकरण छ नि, हो त्यही ढङ्गको अधिकार सम्पन्न प्राधिकरण
त्यो यो खारेज गर्नुपर्ने माग तपाईँहरूले नै गर्नुभएको त?
यो होइन, यो सरी यो प्राधिकरण चाहिँ नि सफलै हुन सक्दैन। किनभने अब कतिवटा ठाउँमा प्राधिकरण बनाउने, परदेशी पछि प्राधिकरण होइन नि, पहिला सङ्घीय अधिकार सम्पन्न प्राधिकरण, जो प्राधिकरणले त्यसको सडकको काम पनि गर्छ। किनभने यातायात व्यवस्था विभाग त कामै छैन अहिले, देख्नु भएको छ होइन।
कम्तीमा काठमाडौँ उपत्यकामा यो सफल प्रयोग गरे भए त्यसपछि त त्यो स्प्रेड हुन्थ्यो होला नि त।
होइन, त्यो बेलामा पर्यो, त्यो बेलामा परिसकेपछि मुद्दा पनि पर्यो, मुद्दा मामला पर्यो। अब यहाँको स्थानीय सरकारले चाहिँ नि के भन्छ भने सङ्घीय सरकारले के भन्छ, स्थानीय सरकारले त्यो निकाल्यो, निकालेपछि प्रदेश सरकारले त मुद्दै परिरहेको छ के अरे त्यो विषयमा, बुझ्नु भएको छ। त्यस कारणले के भन्छ भने हाम्रो तहमा पनि प्राधिकरण आफै, तर प्राधिकरण कस्तो लामो समय टिक्ने खालको प्राधिकरण भयो भने त्यो प्राधिकरणले चाहिँ सबै स्टेक होल्डरको सहभागिता हुन्छ। त्यो सहभागिता भइसकेपछि के भन्छ भने लगनखेलमा कति गाडी चाहिन्छन्, त्यहाँको रुटको सर्वे हुन्छ, त्यही प्राधिकरणले गर्छ के होइन।
अहिले चाहिँ कतिपय ठाउँमा गाडी नै जाँदैन, अलि सानोतिनो बाटोहरूमा, कतिपय ठाउँमा चाहिँ रिङ रोडमा चाहिँ कुरेर बस्ने समस्या होइन, त्यस्तो टाइपको
यो एउटा कुरा के भन्छ भने व्यक्ति पछिका सवारी, स्वरोजगार 65% स्वरोजगार छन् हाम्रो यातायातमा, एउटै सवारीमा 5जना पार्टनर भएर पनि काम गरेका छन्। यो अप्ठ्यारो भइरहेछ होइन, अप्ठ्यारो भइरहेछ। यहाँ चाहिँ ठुलो एउटा कम्पनी 1000 गाडीको 2000 गाडीको एउटैले कम्पनी चलायो भने त एउटै रिङमा विदेशको कुरा पनि
भन्नाले मैले यसमै जान खोजेँ, तपाईँहरूले कम्पनी थ्रुबाट काम गर्नुपर्छ भन्ने कि फेरि एउटा सरकारी त्यस्तै निकाय हुनुपर्छ जहाँ चाहिँ यो गाडी जुनहरू चाहिँ आबद्ध भएर अनि सर्भिस दिने, तपाईँहरूको त्यो फ्रेमवर्क चाहिँ तपाईँहरूले चाहेको चाहिँ कस्तो हो खासमा?
हामीले त हाम्रो नेपालमा 99% चाहिँ निजी क्षेत्रको 99.5 होला निजी क्षेत्रको लगानी छ होइन। भोलि सबै अन्तर्राष्ट्रिय क्षेत्रमा पूर्ण रूपमा गभर्मेन्टको लगानी हुन्छ र गभर्मेन्टले सब्सिडी दिएको हुन्छ। नेपालमा दिएको भनेको एउटै साझा होइन।
भनेको नेपालमा चाहिँ के गर्नुपर्छ त अब?
अब के भन्छ भने ठुलो अब
जस्तो एउटा उदाहरण, जस्तो नेपालमा पेट्रोलियम पदार्थको आयात भनौँ न सप्लाई गर्ने काम चाहिँ एनओसीले गर्छ, तर त्यहाँभित्र प्रत्येक ठाउँमा चाहिँ निजी क्षेत्र सहभागी छ होइन।
एनओसीले गर्छ, सरकारको स्वामित्व पनि हुन्छ त्यहाँ।
त्यसै गरी एउटा प्राधिकरण अलि अधिकार सम्पन्न हुन्छ र त्यहाँ चाहिँ तपाईँहरू आबद्ध कम्पनी आबद्ध हुने मोडल हो कि होइन हामी आफै सक्षम छौँ भन्ने?
ठिक छ, ठिक छ त, ठिक छ त। होइन, एउटा के भन्छ भने दीर्घकालमा व्यवसायीको र जनता यात्रु सबैको यात्रुहरूले पनि एउटा सुविधा सम्पन्न ढङ्गबाट सेवा गर्न, सेवा लिन पाउने वातावरण तपाईँ हामीले अब यो नयाँ युगमा हामीले सबैले हामीले गर्नुपर्छ। तर निजी क्षेत्रको जो लगानी छ अहिले भने नि, अहिले प्रधानमन्त्री कार्यालयमा पनि एउटा चाहिँ त्यसको विज्ञको टिम राखेर हाम्रो व्यापक छलफल बनिरहेको छ।
ठिक छ, त्यसको लागि चाहिँ
र के भन्छ भने भौतिक नै छौँ होइन, उहाँहरूले पनि राखेका प्रविधिको पनि राखेको छ।
होइन, विज्ञ त तपाईँ आफै विज्ञ हो नि, यत्रो वर्षदेखि लागेको, के गर्दा ठिक हुन्छ
त्यस कारणले हामीले के छ भने यिनै भएका चाहिँ व्यक्तिहरूले सवारी खरिद गरेका छन्, त्यसलाई कसरी लाने भन्न हाम्रो आन्तरिक छलफल पनि चलिरहेको छ कि त्यसलाई एउटा अलि पुगेका छैन, हामी छलफलमै छौँ अहिले।
भनेको निष्कर्षमा पुग्नु भएको छैन
किनभने अब सरकार पहिलाको त के सरकारै पछिको, सुन्नु न हजुरलाई म एउटा कुरा, हिजो त पक्का पनि हो नि त, सरकारै पछिका आफ्ना नियम आउँथे अनि कन्फिडेन्स थिएन नि त।
होइन। जस्तो तपाईँको सर तपाईँहरू त स्ट्यान्ड एउटा मेरो हाम्रो चाहिँ माग्यो हो भनेर नि आफै मान्ने निष्कर्षमा पुग्न नसके
निजी होइन, सरकार र के भन्छ निजी क्षेत्रको दुइटै किसिमको एउटा चाहिँ जोइनमा चाहिँ वातावरण बनाउँदै जानुपर्छ।
जोइन्टमा काम गर्नुपर्छ।
त्यही कारणले अधिकार सम्पन्न प्राधिकरण भनेको थियो, त्यसमा सरकारकोले नै नियुक्ति गरेको मान्छे हुन्छ नि त त्यहाँ त, त्यहाँ मुनि अरू अरू पाटो हुन्छ, अनि कसरी सञ्चालन गर्ने अनि बल्ल प्रक्रियामा जान्छ कि यो विषय।
अनि अब जस्तो अब ढुवानीको विषयमा गर्दै गर्दा तपाईँहरूले चाहिँ विगतदेखि नै भारतीय सवारी साधन चाहिँ जहाँ त्यहीँ पुग्यो भनेर भनिरहनु भएको थियो, के हो तपाईँहरूले त्यसमा चाहिँ चाहेको के?
होइन, यो भारतीय
जस्तो भारतबाट सवारी साधन काठमाडौँ आएर हामी पनि देख्छौँ, तर के बोर्डरमा फेरि उ गरेर लोड अनलोड गर्ने कस्तो हो?
नै दुईवटा कुरा छन्, दुईवटा कुरा, एउटा यात्रुवाहकको कुरा छ, एउटा मालवाहकको कुरा छ।
मालबाग होइन, मालवाहक र यात्रुवाहक छ।
यात्रुवाहक नै आउँछ कतिपय, तर त्यसमा धेरै समस्या छैन होला।
यात्रुवाहकलाई 72 घन्टाको चाहिँ के भन्छ भने स्वीकृति दिएको हुन्छ, 72 घन्टा, 72 घन्टामा उसले नेपाल सबै भ्याइदिन्छ। तर हाम्रो गाडी काँकरभिटाबाट पानीट्याङ्की जान भन्दा परतिर जान पाउँदैन, वीरगन्जबाट रक्सोलभन्दा जान पाउँदैन, तपाईँको चाहिँ सुनौलीबाट गोरखपुर पुग्न पाउँदैन। सन्धि भनेको त बराबर हुनु पर्ला नि त। अझ हामीले त गाडी जानु पऱ्यो भने एमएससीमा बोर्डरमा डिपोजिट, हाम्रो डिपोजिट राख्नुपर्छ, अनि 72 घन्टामा त देशै घुमिदिन्छ।
त्यही 3 दिन दियो भने पनि हाम्रो त कहाँ पुग्छ र?
त्यस कारणले यहाँका आन्तरिक यात्रुवाहक सवारी साधनलाई ठुलो समस्या पऱ्यो, नम्बर 1 होइन पऱ्यो। जस्तो पोखरा गाडी आयो, अब पोखरामा उसैले आफ्नो चाहिँ सवारीले सबै चाहिँ के भन्छ भने साइट सिङदेखि लिएर मुक्तिनाथ आफै जानेछ, हलेसी आफै गएको छ, पाथिभरा आफै पुगेको छ, अनि ल्यायो ठिक छ पऱ्यो भने टुरिस्टलाई अत्यन्त welcome, तर इन्टरनल कुरा त त्यो मिलाउनु।
भनेको तपाईँहरूको भनाइ चाहिँ पोखरासम्म ल्याओस् ठिक छ, त्यसपछि जान चाहिँ यहीँभित्र हुनु पऱ्यो।
त्यस कारण अर्को मालवाहकको विषयमा कुरा गर्नुहुन्छ भने मालवाहकको कुहिने सर्ने आदि कुराहरू ल्याउँ र अरू ठुला ठुला त्यो हेभी इक्विपमेन्टहरू त्यो केही छन् ल्याउन्। आज तपाईँलाई म भन्छु त्यो भारतको मात्रै होइन, नेपालको सवारी साधन होस् भारतको सवारी साधन होस् मालवाहक, तिनले आज बाटो खरानी बनाएको छन्। तिनले यति 40 टनको गाडीले 70 टन बोकेर आइरहेछन्, 50 टन बोकेर आइरहेछन्। तपाईँले देख्नु भएको छ नेपालका सबै सडकहरू अहिले पछिल्लो अवस्था तपाईँले दाउनेको पुल गयो, त्यो भारतीय सवारी साधन नेपाली आएको भए पनि जान्थ्यो होला, एकछिन कमजोर माने होइन, मैले तौल त्यो पनि अहिले मिलेको छैन।
त्यो त नेपाल सरकारकै कमजोरी होला नि त। अहिले तौलपुल राख्ने भनेर 5 ठाउँमा भनेको छ होइन,
र अर्को कुरा के भन्छ भने अस्ति चाहिँ भोजपुरमा कि कहाँ पनि गयो, नेपालका सबै सडकहरूको सडकको टेम्परेचर पनि जाने, सडक समय सबै समयसम्म टिक्ने नटिक्ने बनाएका राम्रा मापदण्डका सडक पनि, र दुर्घटनाको यो वातावरण। र अनि अर्को कुरा के भन्छ भने ड्राइपोर्ट के को लागि हो त? वीरगन्जमा ड्राइपोर्ट के को लागि, काँकरभिटामा झापामा ड्राइपोर्ट के को लागि, विराटनगरमा के को लागि, सुनौलीमा के को लागि, विभिन्न ठाउँका बोर्डरमा के को लागि ड्राइपोर्ट त? ड्राइपोर्टमा के भन्छ भने त्यो उतार्न सक्ने सामान त उतारेपछि पो नेपाली सवारीहरूले काम पाए त, नत्र त कामै नपाएर त बिचपट भएका छन्। त्यस कारणले हाम्रो अर्को कुरा के छ भने नेपालकै सवारी साधनले पनि भब्बर चाहिँ सामान लिएर आएको छ। कुनै पनि तपाईँले यो काँटाहरूले जुन काँटा चाहिँ राखेका छन्, तौल पुलहरू राखेका छन्, तौल पुल पनि आँखा चिम्लेर काम भएको छ नेपालभरिका तौल पुलहरू। अब त्यो तपाईँको यहाँ तपाईँको के भन्छ यो रामनगरमा त सरकारको तौल पुल राखेको छ, त्यो तौल पुल सडेर गइसक्यो, सडेर गइसक्यो। त्यस कारणले के भन्छ भने निजी क्षेत्रसँग होस् या चाहिँ कि त सरकारले चलाउनु पर्यो तौल पुललाई, होइन? अलि परतिर चाहिँ नि आँखा
अहिले चलाइरहेको तौलपुलहरू कति?
निजी क्षेत्रबाट आफ्नो तरिकाले चलाएको छ, यसको वैज्ञानिकरण भएको छैन। अहिले यो पनि कुरा हुँदैछ। त्यस कारणले यी सबै कुरामा जानुपर्छ कि अब हामीले सुधारको लागि त हामीले भनेका कुरा पनि गरिदिनु पर्यो, हामीले बुझेका कुरा, हाम्रो विज्ञताको कुरा पनि लिनु पर्यो। विज्ञता त सबै कति कुरा पढेर विज्ञता होला, कोही पढेर विज्ञता
तपाईँको भनाइ चाहिँ यसको अर्थ यात्रु ल्याओस्, आन्तरिक रूपमा हामी चलाउनु पाउनु पऱ्यो, हामीबाट हुनु पऱ्यो भन्ने एउटा पाटो हो।
हो,
दोस्रो चाहिँ यात्रु जुन मालवाहकहरू चाहिँ सडे गलेकोलाई ल्याउन ठिक छ, तर टिक्ने सामानहरू ल्याउन चाहिँ पाइएन भन्ने भयो।
डाइपर झारेर अनि नेपाली गाडीले ल्याउने, त्यो अन्तर्राष्ट्रिय क्षेत्रको सबै कुराको सन्धि सम्झौता नै त्यही हुन्छ नि त।
अर्को विषय चाहिँ जस्तो तपाईँको यो स्थानीय तहमा त्यो ढाँट राखेर विभिन्न उठायो भने तपाईँहरूले नि बेला मौकामा उठाउनु भएको थियो, अस्ति चाहिँ अलिकति चर्चित पनि भयो, एकजना सांसदले चाहिँ कुरा उठाइसकेपछि निशा डाँगीले पनि उठाउनु भयो, आशिका तामाङले पनि धादिङमा उठाइरहनु भएको थियो।
हामीले रिपोर्ट गऱ्यौँ। निशा डाँगी झापा क्षेत्र नम्बर 1बाट आशिका तामाङ उहाँले पनि उठाउनु भयो, आशिका तामाङजीले, मान्यजीले।
वास्तवमा अवस्था चाहिँ के हो त्यो?
यो गलत हो। यो के भन्छ कति ठाउँमा वान डोर प्रणाली जति सवारी एउटा सवारी तपाईँको काठमाडौँबाट धादिङ हिँड्नु या धादिङबाट चाहिँ पोखरा हिँड्नु या कुनै राष्ट्र नै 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 सबै जुन ठाउँमा लिने हो नि, जुन ठाउँमा लिने त्यो तय गर्ने, ठाउँै पछि पैसा तिर्न सक्दैन।
यो त राष्ट्रिय राजमार्गलाई त त्यो भने होइन होला नि त। जस्तो
तपाईँ हजुरको के छ भने काँकरभिट्टा आउँदा हाइवेमा सबै हिजो सरकारले चाहिँ कुनै पनि ठाउँमा चाहिँ त्यो चाहिँ ढाट राखे के भन्छ पैसा उठाउनु नपाउने भनेको छ। तर देशव्यापी रूपमा चाहिँ के भन्छ भने स्थानीय सरकारले
अनि सडक मर्मत कसरी गर्ने त? किनभने त्यो त सडक मर्मत जस्तो हुने हो
नै सडक तपाईँलाई सडक मर्मतको नाम मात्रै हो, त्यो सडक मर्मतको नाम मात्रै हो। सडक बोर्ड छ, हाइवेको विषयको कुरा, हाइवेको विषयको नै हजुरलाई मैले के भन्छ भने नै सडक बोर्ड के भन्छ भने के भन्छ अर्को सडक बोर्ड छ।
होइन, जसरी भए नि उठाउनु त उठाउन, हाइवे सङ्घीय सरकारले चलाउला, अनि प्रदेश सरकारले प्रदेश स्तरको बनाउनु पर्ला होइन।
फेरि सडक बोर्डले चाहिँ नि बिग्रे भत्केका बनाउनको लागि खरबौँ रुपियाँको बजेट छ सडक बोर्डमा है, सडक बोर्डमा छ। अरू बाटो स्थानीय सरकारले बनाउने, तर जहाँ उठाउने भयो तर बाटोबाट उठाउनु भएन नि त पैसा होइन। त्यसमा पनि स्थानीय सरकारले त के भन्छ इटलीमा भयो, कोलपुरमा भयो, बुटोलमा भयो, यी अस्ति नारायणघाटको चाहिँ हटायो कि के बनाएको थियो, ठाउँ ठाउँमा चाहिँ के भन्छ भने अलि अलि ठुला यत्र यत्र पाखुरा भएका मान्छे राखेर पटक पटक हामीले विज्ञप्ति फाल्यौँ, पाखुरा भएका मान्छे राखेर टेन्डरमा दिनु भएन नि त, ठेक्कामा दिनु भएन। त्यसरी ठेक्कामा दिएर सरकारले पैसा उठाउनु हुँदैन। र अहिले पछिल्लो यो नयाँ सरकारलाई पनि हामीले चाहिँ भनिसकेपछि सबै ठाउँमा चाहिँ त्यो जानकारी गइसकेको छ। हामीले प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ हाम्रो भौतिक पूर्वाधार गृह मन्त्रालय सबैलाई हामीले जानकारी दिएका छौँ। त्यस कारणले के भन्छ यो मिल्दैन भन्नुहुन्छ, तर यो चाहिँ ठाउँ ठाउँ चाहिँ अहिले चाहिँ नउठाउने वातावरणको एक्सर्साइज हुँदैछ भन्ने कुरा गरेका छौँ। यो चाहिँ मिल्दैन
तर धादिङमा स्थानीय सरकारले सबै विज्ञप्ति नै जारी गरेर हामी मान्दैनौँ भन्ने कुरा आइसकेको छ नि।
होइन। अब मान्दैनौँ भने स्थानीय सरकारले पनि के भन्छ भने सजिलो वातावरण चाहिँ बनाइदिनु पऱ्यो कि जथाभावी ढङ्गबाट कसले को अभियन्ताले राखेको कुरा भन्ने भएन। तर नितान्त यातायात व्यवसायले के भन्छ कुन ठाउँमा लिने त, एक ठाउँमा लिने वातावरण ठाउँ वान डोर प्रणालीबाट चाहिँ राजस्व तिर्ने वातावरण एक ठाउँमा सङ्घीय सरकारले कि प्रदेश सरकारले पुरा पैसा लिने हो भने अनि लगेर बाँडिदिए भयो नि त
अर्को चाहिँ जस्तो यो नागढुङ्गादेखि पर सिस्ने खोलादेखि त्यो सुरुङ मार्गको चाहिँ जुन मूल्य निर्धारण भयो नि त्यो ठिक छ?
सुरुङ मार्ग। अब यसमा चाहिँ भर्खर आएको छ यो विषय। सुरुङ मार्ग बन्नु आफैमा अति राम्रो कुरो, त्यसमा दुई मात्रै छैन होइन। सठिक टाइममा छोटो टाइममा त्यो चाहिँ गाडी नागढुङ्गाबाट उता के भन्छ थानकोटबाट उता पुग्ने कुरा। अब कुन क्वालिटीले कसरी अझ र भर्खर चाहिँ त्यो रकमको कुरा पनि आएको छ। त्यो त अन्तर्राष्ट्रिय क्षेत्रमा नै सडकको चाहिँ वातावरण सुरुङको वातावरणमा कुन लेभलको लाई लगाउने होइन,
त्यही पनि तपाईँहरूलाई हुन्छ नि त, यो 600 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ, यो चाहिँ महँगो हो कि सस्तो हो कि भन्ने एउटा आकलन
त्यो त यो आफ्नो ढङ्गबाट निर्णय गरेर आएको छ, भर्खर आएको छ त्यो कुरा। त्यो कुरामा हामीले पनि एउटा साझा धारणा बनाइसक्यो।
तपाईँ आफैलाई चाहिँ के लाग्छ?
अब सरकारले बनाइरहेको बाटोमा त्यो बनाउँदा पनि भोलि भाडामै जोडिन्छ फेरि, किन बाटोमा त्यो तिरिरहेको कुरा होस् या पार्किङ गरेको कुरा होस्, त्यो पनि आएर वैज्ञानिक भाडाको पद्धतिमा गर्छ। अब त्यो चाहिँ के भन्छ भने यसरी नलिँदा त राम्रै कुरा हुन्थ्यो होइन, तर अब कति
होइन, नलिँदा त्यहाँ चलाउनु पनि गाह्रो होला होइन, सुरुङ मार्ग जस्तो तपाईँहरूलाई वैकल्पिक बाटो हुँदाखेरि केही भएन होइन, तर त्यो त्यही दर चाहिँ महँगो हो कि सस्तो हो भन्ने त केही त होला नि त।
त्यो त्यसको मेन्टेनेन्सको छ। अब 600-500 भनेको त महँगो त महँगै हो नि, महँगो त महँगै हो नि, त्यो त महँगो त महँगै हो।
ठिकै हो, महँगो हो।
तर अब उहाँले कसरी लजिक दिएको छ त्यो लजिकलाई हेरौँ न हामीले, छैन हामीलाई थाहा छैन यो विषय, उपभोक्ताहरूसँग
तपाईँहरूसँग सल्लाह भएको थिएन। अर्को चाहिँ जस्तो सरकारले अहिले विद्युतीय गाडीमा चाहिँ कन्भर्ट गर्न यो फोसिल फ्युलवाला गाडीहरूलाई भन्ने कुरा अहिले अब सहजीकरण गर्ने भन्ने भएको छ, तपाईँहरू तयार हुनुहुन्छ?
यस्तो कुरा के तयार त अब जे कुरामा पनि मान्छे सबै बसेकै हुन्छ, देशमा के नियम के नीति आउँछ त्यो कुरा पालना गर्नुपर्ने पनि हुन्छ। तर एउटा कुरा के भन्छ भने अब आयो कुरा त आयो एकदम पपुलर कुरा देख्दा, किनभने नेपालमै यत्रो बत्ती चाहिँ हाम्रो उत्पादन हुन थालेको छ, बत्ती उत्पादन हुन्छ, विश्वको चाहिँ दोस्रो चाहिँ जलस्रोतको देश बनेको छ। अब 17-18 वर्ष त हामी कालोमा बस्यौँ, अब अहिले बत्ती चलेको छ, अब यो त बिग्रिँदैन नि होला, त्यो होला।
अनि त्यो त ठिक छ। जस्तो यो
कन्भर्ट गर्ने विषयमा पनि हामीले कुरा हुँदैछ। कन्भर्टको विषयमा पनि भूगोलको अवस्था, भौगोलिक अवस्था, पुरानो पुरानो सवारी साधनहरूलाई त्यसरी कन्भर्ट गर्दाखेरि अब लामो दूरीको त कन्भर्टको त्यो वातावरण बन्दैन भन्छ। हाम्रो पनि एउटा छल्ला भर्खर हुँदैछ, भर्खर भर्खर सरकार ल्याएको छ, त्यस विषयमा हाम्रो पनि चाँडै यो विषयमा पनि आधिकारिक अझ बैठक पनि बस्दैछ। फटाफट काम आइरहेछ नि त, फटाफट निकाल्न सरकारले चाहिँ त्यो उ गरिरहेछ। अन्तर्राष्ट्रिय क्षेत्रको प्र्याक्टिस पनि हेर्नु पऱ्यो, हाम्रो देशको भूगोल पनि हेर्नु पऱ्यो।
जस्तो देशमा चाहिँ के हुन्छ, जहाँ पनि के भन्छ भने त्यो निजी क्षेत्र अघि अघि सरकार चाहिँ पछि पछि हुन्छ भन्छन्। तपाईँहरू चाहिँ झन् सरकार अघि बढिसक्यो, तपाईँहरू चाहिँ अझै पछि पछि।
होइन, सरकार अघि बढ्दाखेरि अलिकति के भन्छ भने आफ्नो विज्ञता मात्रै होइन, जुन स्टेटको जो क्षेत्रमा जो पत्रकारिताको कोही नीति नियम कानुन केही बनाउनु पऱ्यो भने त्यो सेक्टरको राय सुझाव चाहिँ सरकारले लिनुपर्छ। उद्योगिकको सिमेन्टको छ होइन, यो विषयमा छैन सरकारलाई।
त्यही त म अहिले सोधिरहेको छु एउटा सरकारलाई उ गर्ने हिसाबले तपाईँहरूलाई के लाग्छ, यो भाइबल छ कि छैन, के हो यहाँको समस्या भन्ने त हुन्छ नि।
अब यसको विषयमा नै अहिले
जस्तो साझा एकपल्ट कन्भर्ट भएर चलिसक्यो होइन, त्यसले चाहिँ तपाईँहरूलाई
चल्यो के पपुलर कुरा आए तपाईँको इटरीमै विद्युतीय सवारी साधन चाहिँ कति वर्ष थन्क्यो, बुटोलमा तपाईँको कति अरबौँ रुपियाँ खर्च भएका गाडी कसरी थन्के, यहाँ काठमाडौँमा कसरी थन्के होइन, अब हिजोको परिस्थिति के हो। अब सरकारले अझ किनभने अहिले नै बेसी टिका टिप्पणी गर्ने समय पनि आएको छैन, किनभने 100 दिन त 90-100 दिन 2-3 महिनाको समय पनि मागेको छ होइन।
होइन, यो सरकारले के गरेन भन्दा पनि के गर्नुपर्छ भन्ने सन्दर्भमा त कुरा पऱ्यो नि।
त्यस अब यो विषयमा चाहिँ अलिकति प्राविधिक विषयमा हामीले अलिकति बुझ्नै पर्छ। यो विषयमा प्राविधिक लङ टर्मका दुई तिनवटा कुरा मैले आज बुझ्नै पर्छ भन्ने किन भनिरहेको छु भने सरकार स्पिडमा जान खोजेको छ, अब सरकारलाई त्यो माइनेट पनि दिएको छ जनताले, त्यस कारणले स्पिडमा गइरहँदा अलि अलि फास्ट ट्र्याकमा सरकार निकायसँग छलफल पनि गर्नुपर्छ।
मैले तपाईँलाई यो किन भने अहिले पनि बजारमा चाहिँ यो दुई पाङ्ग्रेकोमा चाहिँ विशेष गरी त्यो ब्याट्री स्वाप गर्ने सिस्टमहरू आइरहेको छ। तपाईँहरूले ब्याट्री स्वापको टेक्नोलोजी बनाउनु भयो भने
अनि यहाँ सुन्नु न, तपाईँले यही हो, यही कुरा गरिरहँदा यो कन्भर्टकै कुरा, त्यसको ब्याट्रीको मूल्य के हुन्छ हुने त? अहिले भर्खरलाई स्किम देखाएर मात्रै के भन्छ भने यति छुट यति छुट भनेर भएन, त्यसको क्लियर कुराहरू आइसकेको छैन। कति पर्ने हो त त्यसको ब्याट्री भोलि किन्दा खरिद गर्दाखेरि कति पर्ने हो त? त्यसको वातावरण बनेको छैन, त्यसको छलफल भएको छैन।
त्यसमा चाहिँ तपाईँहरूले चाहिँ केही अध्ययनहरू गर्नुभएको छैन।
हामी एउटा हाम्रो पनि एउटा अध्ययन टोली छ, हामी त्यो गर्दैछौँ। त्यो महासङ्घकाबाटै हामीले चाहिँ हाम्रो टोली छ, त्यो टोलीले त्यस सम्बन्धीको अध्ययन गर्दैछौँ हामीले।
अब चाहिँ यो तपाईँहरूको अब महाधिवेशन आउँदैछ होइन, अनि सातौँ महाधिवेशन हुनुपर्छ होइन त?
हो,
महाधिवेशन हुँदा तपाईँ आफै कार्यवाहक अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुभयो, महासचिव पनि हुनुभयो, वरिष्ठ उपाध्यक्ष नै हुनुभयो। अब हाम्रो नजरबाट हेर्दा अबको अध्यक्ष तपाईँ हो कि जस्तो नि लाग्छ। यो कसरी तयारी भइरहेछ, के हो, तपाईँ अध्यक्ष बन्दै हुनुहुन्छ कि बन्नुहुन्न, तयारी के हो, कहाँ पुग्यो
वास्तवमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सातौँ राष्ट्रिय महाधिवेशन यही 27, 28 र 29 गते वैशाख 2083 साल वैशाख 27, 28 र 29 गते हुने कुराको हाम्रो सूचना जानकारीहरू सबै गइसक्यो, तपाईँहरूको सञ्चार माध्यमले लेखिसक्यो। हिजो कान्तिपुरमा पनि सार्वजनिक सूचना महासङ्घले फाल्नुपर्छ, त्यो पनि आइसकेर हामीले चाहिँ महासङ्घको बैठक लगायतले गरेर हाम्रो चाहिँ 3 वर्ष कार्यकाल हो, नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको अवधि 3 वर्ष कार्यकाल हो। तर एक वर्ष हाम्रो यता तानिएर विभिन्न परिस्थितिले मुलुकमा चाहिँ एउटा चाहिँ जेनजी आन्दोलनको परिस्थिति भयो, त्यस कार्तिक 14 गते नै हाम्रो हुनुपर्ने थियो। त्यस पश्चात चाहिँ चाडबाड आयो, वर्षाले पनि देशव्यापी रूपमा छेद विच्छेद बनायो। यावत कुराले विशेष परिस्थिति अनुसार चाहिँ यता सारिएर आएर अहिले पछिल्लो अवस्थामा
भन्नाले मैले यसमा रोकेँ, तपाईँले 4 वर्ष भयो भन्नु होइन, 3-3 वर्षमा हुनुपर्ने, त्योभन्दा अगाडि नै हुनुपर्थ्यो होइन?
होइन, कहिलेकाहीँ के भन्छ भने अब देशको परिस्थिति आदि इत्यादिको कारण हामीले होइन 6 महिना त विधान त 6 महिना त विधानले थप्न पाउँछ, अनि विशेष परिस्थिति त्यो परिदियो।
ठिक छ, भदौ 23-24 गते त 6 महिना त्यत्तिकै थप्यो, 6 महिना फेरि जेनजीले
6 महिना चाहिँ नि त्यही बिचमा हामीले गर्ने भनेर हामी तयारी गर्दैथ्यौँ। गर्दा गर्दै के भन्छ भने यो अवस्था आयो। त्यो अवस्था त प्राकृतिक प्रकोप, राजनीतिक उथलपुथल, अब यो तपाईँ हाम्रो बुतामै भएन, सबैको रोकेको थियो। र अब सबैले अब यत्रो चाहिँ मुलुकै चाहिँ अधिवेशन भएन, हो त्यो आयो, त्यो प्राविधिक समस्या हाम्रो आयो, त्यो ठिक छ।
पहिला सुरुमा समयमा गरिदिनु भएन, पछि समस्या भयो
अब यहाँले उठाए जस्तो म अध्यक्षजी चाहिँ यो अहिले चाहिँ भएको फागुन 21 गतेको चुनावमा चाहिँ मैदानमा जानुभएको थियो। त्यसबाट म दुई महिना चाहिँ कार्यवाहक अध्यक्ष, अहिले चाहिँ अध्यक्ष आएर यो राष्ट्रिय अधिवेशनलाई सम्पन्न गर्न बस्नु भएको छ। म वरिष्ठ उपाध्यक्ष नै हो, तपाईँले भने जस्तो म लामो समयदेखि यातायात क्षेत्रमा तल्लो तहदेखि काम गर्दै काम गर्दै स्टेप बाई
भनेपछि उहाँ चाहिँ यो लड्नको लागि मात्रै जानुभयो।
जानुभएको, त्यसको प्रक्रिया हामीले सबै पुर्याएरै हामीले पठाएका थियौँ। त्यस कारणले यो अधिवेशन सम्पन्न गर्नको लागि हामीले पनि अनुरोध गऱ्यौँ र सम्पन्न गर्नको लागि लाग्नु भएको छ। र म चाहिँ नि तपाईँहरूले भने जस्तो अध्यक्षको के हो भन्ने कुरा गर्नुभएको छ। अब यो देशव्यापी रूपमा व्यवसायीले चाहिँ नि छलफल गर्नुहुन्छ, कुराकानी गर्दै हुन्छ, आन्तरिक कुरा गर्दै हुन्छ होइन।
तपाईँहरूमा मेम्बर कति हुनुहुन्छ?
हाम्रो करिब करिब यस सदस्यको हिसाब हुन्छ। अब यसको टोटल हामीले हिजो सूचना हामीले जानकारी गराएको छौँ, तपाईँको मिडिया मार्फत पनि आएको छ। हामीले यो चाहिँ के भन्छ यो चैत मसान्तभित्रमा आजसम्म भनौँ न जिल्ला करिब करिब हाम्रो देशव्यापी रूपमा जिल्ला सकिएको छ। तर हाम्रो अनि अब प्रदेशको समयको परिस्थितिले प्रदेश र केन्द्रको र कुनै प्रदेशले गऱ्यो भने पनि हामीलाई त्यो केही अवस्था छैन होइन, नै जिल्लाको छ।
जिल्लामा एउटा मात्रै हुन्छ कि बढी छ? कति छ मेम्बर टोटल?
र हाम्रो प्रावधान चाहिँ प्रतिनिधि आउने प्रावधान चाहिँ नि स्थानीय लेभलका सङ्घ संस्था कम्पनी, एउटा जिल्लामा 10वटा संस्थाहरू कम्पनी प्रणालीहरू छन्, त्यो गाडीको सङ्ख्याको आधारले चाहिँ विधानमै व्यवस्था छ। 5वटा गाडी छन् भने कति भोटर, 6वटा 30वटा गाडी छन् भने कति, 500 गाडी छन् भने कति, 1000 कति छ, त्यसको क्याटेगोरी छ। त्यसरी प्रतिनिधि तलैबाट आउँछन् र जिल्लाबाट
कति छ जम्मा प्रतिनिधि?
अनुमानित हाम्रो अब यो रिनो गर्नको लागि वैशाख 15 गते हामीले दिएको छ। अस्ति सर्टसर्ट गएको 1800 2200 चान्चुन प्रतिनिधि हुने थियो होला। अब यो बिचमा अब रिनो सबैले गर्नुपर्छ, लेबी बुझाएर जो रिनो गर्दै हुन्छ। वैशाख 15 गतेभित्रमा टोटल हाम्रो सबै किसिमको डाटा अब आउँछ। 15 गते नै हामी चाहिँ तयारी भइसकेपछि पूर्ण रूपको चाहिँ विभिन्न कमिटी उपकमिटीहरू पनि बनिसकेका छन्। हाम्रो तयारी कमिटीहरूका विभिन्न कमिटीहरू बनेका छन्। त्यो कमिटीले काम गर्छ र देशव्यापी रूपमा सबै चाहिँ त्यो तयारीको लागि फोटो पठाउने आदि इत्यादि गर्ने र पर्यवेक्षक र त्यो गरेर 2200-2500 के अरे 1800 2200 800 2000को हाराहारीमा 2200को हाराहारीमा हुन्छन् भन्ने अनुमान, पर्यवेक्षक एकजना दुईजना पर्यवेक्षक पनि हुन्छन्। त्यो सङ्ख्या
कतिवटा गाडी बराबर एउटा एकजना सदस्य,
एकदेखि 5 गाडीको चाहिँ एउटा हुन्छ के अरे, त्यहाँ दोहोरा गाडी पनि हुन सक्छन् कसैका।
एकजना
त्यसै गरी सङ्ख्या कोही 500 छन्, कोही 700 गाडी छन्, कोही 1000 गाडी छन्, कोही 1300 गाडी छन्, कोही 5000 गाडी भएका कम्पनीहरू पनि छन्। त्यो गाडीको सङ्ख्याको आधारले विधानमा व्यवस्था भएको परिस्थिति छ, त्यसलाई क्यालकुलेसन र त्यसको स्पष्ट रूपमा 15 गते वैशाख 15 गते हामीले एउटा लास्ट डेडलाइन राखेका छौँ। त्यतिखेर आइसकेपछि यसलाई पूर्ण रूपमा हामीले प्रेस पत्रकार तयारी भएपछि पत्रकार सम्मेलन मार्फत हामी यति प्रतिनिधि भयो भन्ने कुरा पनि गर्छौँ र यसपटक हामीले अलि अलि ढाँचा परिवर्तन पनि गर्न लागेका छौँ। नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको यसपटकको अधिवेशनलाई चाहिँ हामीले
सङ्गठन संरचना त चेन्ज भएको छैन।
छैन भएको छैन
अनि तपाईँ चाहिँ भनेपछि अब अध्यक्षको आकाङ्क्षी हो भनेर
नै। अब यो त के भन्छ, तपाईँहरूले सरसर्ती बुझिसक्दा, सरसर्ती हेरिसक्दा उद्योग वाणिज्य महासङ्घमा हो भने त वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन्छन्। हाम्रो त विधान त त्यो हामी महासङ्घमा 3 जना वरिष्ठ उपाध्यक्ष छौँ। मलाई 79 सालको
तपाईँले वरिष्ठ उपाध्यक्ष हुँदा गर्न नसकेको काम जो चाहिँ अध्यक्ष भएपछि गर्छु भन्ने के छ?
म आफूले धेरै लामो समय काम पनि गरेँ। तपाईँहरू सम्पूर्ण यो मुलुकभरिका व्यवसायी, मुलुकभरिका सबै नागरिक, जनता, सरकार, सबै पत्रकार, यहाँहरूले सबैले मलाई बुझ्नु भएको छ, चिन्नु भएको छ। त्यस कारणले मेरो कुरा के भने जुन ढङ्गबाट यातायात व्यवसायले देशव्यापी रूपमा मलाई कहिले जीवनमा कहिले पनि भोट पनि हराउनु भएको पनि छैन, जहिलेसुकै जिताएर ल्याउनु भएको छ, मलाई दिनुभएको छ विश्वास गरेर, होइन।
तपाईँ अघिल्लोचोटि नै अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो, तर वरिष्ठ उपाध्यक्षमा झर्नुभयो नि।
म आकाङ्क्षी भन्दा देशभरिका व्यवसायीले त्यो कुरा ल्याएको थियो। कहिलेकाहीँ सहमति गर्नुपर्ने हुन्छ ब्यानरको लागि, व्यवसायको लागि कति कुराहरू होइन अगाडि नै जाने भन्दा, तर जानु पर्थ्यो भन्ने पहिला धेरै पहिलादेखि नै मलाई त्यो आएको थियो, त्योभन्दा अरू पनि काम गर्नु। तर अब यसपटकको हकमा पनि अब व्यवसायहरूले एउटा धारणा बनाउँदै हुन्छ। अहिले भर्खर फेरि मैले यो बोलिरहनु परेन। एउटा भन्यो भने वरिष्ठ उपाध्यक्ष पहिलो वरिष्ठ हो, 3 जना वरिष्ठ उपाध्यक्ष छौँ हामी, 3 जनामा म पहिलो वरिष्ठ अत्याधिक बहुमत पाएको वरिष्ठ उपाध्यक्ष हुँ। त्यस कारणले सबैले एनालाइसिस गर्दा अब सर्वोच्चलाई भन्ने कुरा त सबैले गर्नुभएको छ। तर पनि साथीहरूसँग मेरा चाहिँ अग्रज व्यवसायीका अग्रज नेताहरू र व्यवसायका देशव्यापी रूपमा साथीहरूको छलफल हुँदैछ, के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा उहाँहरूकै हातमा, किनभने मतदाता जनताभन्दा ठुलो अर्को कुरा हुँदैन भने जस्तै हाम्रा भोटर बनेको व्यवसाय हुन्। व्यवसायको राय सल्लाह सुझाव तपाईँ सबै शुभचिन्तक साथीहरूको कुरा त्यो पक्का पनि आएको छ। त्यो चाहिँ समय आएपछि मैले के गर्ने भन्ने कुराको आधिकारिक जानकारी म पछि गराउनेछु।
अब अन्तिममा चाहिँ जस्तो नयाँ सरकार बनिएको छ होइन, नयाँ सरकार अब नयाँ अब हिसाबले आएर अब चुनाव भएर आएको सरकार जुन चाहिँ जेनजी आन्दोलन पछिको सरकार, अब तपाईँहरूले यो सरकारप्रति कतिको आशावादी हुनुहुन्छ र तपाईँहरूसँग चाहिँ नयाँ सरकारसँग चाहिँ कतिको इन्टरेक्सन भइरहेछ?
भइरहेछ, उहाँहरू आन्तरिक होमवर्कमा पनि जुट्नु भएको छ। हामी पनि 2-3 पटक चाहिँ कुराकानी भयो होइन। हामीले त के, मैले त के पनि भन्छु भने, र यहाँले अघि जोड्दै गर्दा तपाईँले वरिष्ठ उपाध्यक्ष यो लेभलसम्म आइपुग्दा मैले गर्न पाइनँ भन्ने चाहिँ के छ त भन्दा मैले छ यो मुलुकमा प्रविधि मैत्री यातायात बनाउने मेरो एउटा ठुलो लक्ष्य पनि छ होइन। अत्यन्त जनताले कहिले पनि हेर्ने दृष्टिकोण यातायातलाई भएन, यति ठुलो 10 खरब लगानी भएको यातायात क्षेत्र हो, यसलाई हेर्ने दृष्टिकोण चाहिँ कहिले पनि राम्रो भएन। एउटा 1000को चाहिँ त्यहाँ नाङ्लो पसल लागेको छ नि साउनी बनिया छ, यति लगानी हुँदा पनि मर्यादित हामीले यसलाई व्यवस्थित गर्न र राज्यले पनि हेर्ने दृष्टिकोणमा क्लियर रूपमा यसको ध्यान आकर्षण गराएर यसलाई डिक्टेटरसिपका साथै सबै निकायलाई चाहिँ कुरो बुझाएर म अगाडि लान्छु भन्ने एउटा त्यो रह्यो। अब रह्यो सरकारको कुरा यहाँले गर्नुभयो।
सरकार चाहिँ यसमा कतिको
अब भनिहाल्यो हामीले प्रधानमन्त्रीलाई भेटेको छैनौँ होइन, प्रधानमन्त्रीलाई हामीले भेटेका छैनौँ, समय पनि गरेका छैनौँ। र त्यहाँको चाहिँ सुशासन महाशाखाको कमिटी र प्रधानमन्त्री कार्यालयको सचिवालयको टिमले चाहिँ 3-4 पटक हाम्रो चाहिँ यातायात व्यवसाय क्षेत्रको समस्याको विषयमा पटक पटक कुराकानी भएछ। मन्त्रालयसँग चाहिँ मन्त्रीसँग मेरो स्पेसली भन्छ, मन्त्रीसँग मेरो चाहिँ एकपटक भेट भयो। म अर्को पटक मन्त्रालयले बोलाएको, मन्त्रीजीले बोलाएको होला, म चाहिँ हेटौँडामा यही भाडा समायोजन सम्बन्धीको 2 पटक महासङ्घको भेट भइसक्यो।
दुई पटक भेट भइसक्यो
र के भन्छ भने उहाँहरूले यातायात व्यवसायका समस्याहरूप्रति पनि चिन्तित हुनुहुन्छ, लगानीको विषयमा पनि हुनु पनि पर्छ, यति ठुलो लगानी छ होइन। हिजो के भएन एकैचोटि सबै कुरा भलाट्टै गर्छु भन्दा हुँदैन, तर केही न केही राम्रो गर्नको लागि, केही न केही सुधार गर्नको लागि हामीलाई पनि केही, हामीले पनि व्यवसाय क्षेत्रका मान्छेले पनि केही कुर्बानी गर्नुपर्छ, केही अगाडि आउनुपर्छ। एउटा नयाँ लुगा यसो किनेर ल्यायो भने केही दिन अप्ठ्यारो पनि हुनसक्छ, नयाँ नयाँ नियम ल्याउँदा अप्ठ्यारो हुनसक्छ, त्यसलाई पनि मान्नुपर्छ। र म के अनुरोध गर्नु, हामी त के चाहन्छौँ भने नि तपाईँलाई फ्याक्ट कुरा गर्दा नेपालको निजी क्षेत्र, हामी मात्रै होइन, नेपालको निजी क्षेत्र भनेको स्थायी सरकार चाहन्छ कि स्थायी रूपको सरकार चाहन्छ कि यो धेरै होइन
होइन? सरकार कस्तो भयो भन्दा नि उसले लिने नीति वा तपाईँहरूलाई सहयोग कति गर्यो नि।
हो लिने नीति त्यो हो। त्यस कारणले के भन्छ भने म अहिले यहाँभन्दा बेसी कुरा नगरिकन अहिले जो सरकार छ सरकारले नेपालको सार्वजनिक यातायात क्षेत्रलाई सुधार गर्नको लागि यति ठुलो लगानी भएको निजी क्षेत्रलाई, त्यसमा पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एउटा चाहिँ सल्लाह सुझाव दिने र सहजीकरण गर्ने संस्था एउटा ब्यानर हो, होइन, ठुलो एउटा ब्यानर हो। त्यो ब्यानरसँग र छलफल पनि भएको छ, पक्का पनि छलफल भएको छ। हामी नितान्त आशावादी।
जे होस् तपाईँहरू आशावादी हुनुहुन्छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ नन पोलिटिकल, पोलिटिकल को कुनै त्यस्तो भातृ सङ्गठन होइन, एउटा साझा, सबैको साझा ब्यानर हो, संस्था हो। त्यस्ता ब्यानरहरू थुप्रै छन्। उद्योग वाणिज्य महासङ्घको पनि अस्ति निर्वाचन मुखमा छ, भइरहेछ उहाँहरूको पनि एउटा ठुलो पिल्लरको। हाम्रो पनि त्यस्तै एउटा नेपालको सार्वजनिक यातायात क्षेत्र चट्ट सुधार भयो भने देश राम्रो भएछ है भन्ने कुरो अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि जान्छ। त्यस कारणले हामी आशावादी छौँ, आशा गर्छौँ अब जिगज्याग नहोस्, सरकार थायी रूपले चलोस्, हाम्रो कामना छ, शुभकामना छ। फेरि आफ्नो आफ्नो किसिमको स्वार्थमा फेरि बाजो जुदो झगडा गरेर फेरि जनताहरू एउटा चाहिँ निराशाको वातावरण नबनुन्, छिटोभन्दा छिटो ढङ्गबाट हामी हाम्रो यातायात क्षेत्रलाई सुधारको लागि हामीसँग सहकार्य गर्नुपर्छ सरकारले।
ठिक छ। अब अन्तिममा चाहिँ के, अब जस्तो तपाईँहरूको यी समग्र विषय नि भयो, तपाईँहरूको विषय नि भयो, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म आज यो रातो पार्टी टक सोमा कार्यक्रममा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसमा पनि म आफै वरिष्ठ उपाध्यक्ष सरोज सिटौलालाई बोलाएर यो आज चाहिँ दुःख सुख जे जे गरेर बिताइयो, दुःख गरियो, सुख गरियो, मुलुकमा ठुलो कायर पलट पनि, राजनीतिक कायर पलट देखियो, सबै कुरा देखियो, बाढी गयो, पहिरो गयो, सबै गयो, सबै गयो। अब यो आजको दिन अहिले तपाईँ गरेर यो हिजोको दिन भनौँ न, यो सबै चाहिँ छोडेर अब 83 साल 2083 सालमा सबैको चाहिँ हामी सबैको सद्बुद्धि पनि आउनुपर्छ। बुद्धि अलिक थिएन भने सबैको बुद्धि आउनुपर्छ, देश चलाउने पनि आउनुपर्छ, हाम्रो पनि आउनुपर्छ, सबैको आउनुपर्छ। र अहिले चाहिँ नि सञ्चार क्षेत्रमा पनि समस्याहरू देखिरहेका छन्, विभिन्न क्षेत्रमा समस्याहरू, सरकार आफ्नो तरिकाले जान खोजिरहेछ, केही केही कुराहरू नमिलिरहेछन्, सबैसँग सहकार्य गरेर जानको लागि म विशेष गरेर भोलिको एउटा 2083 सालको नयाँ वर्ष पावन, एकदम अत्यन्त सुन्दर मुलुक बनोस्, सुन्दर देश बनोस्, सबै नेपाली के अरे देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेरो यातायात व्यवसाय क्षेत्रका तमाम मेची महाकालीका यातायात व्यवसाय साथीहरू, स्वरोजगार साथीहरू, मजदुर कर्मचारी सम्पूर्ण र यात्रु उपभोक्ता सबैको चाहिँ जय जय होस्, सबैको पेसा व्यवसाय राम्रो होस्, सबैले शान्ति स्थापना गरून्, काहीँ पनि झै झगडा कतै पनि के भन्छ भने सुरक्षाको थ्रेट नबनिकन मानिसले सबै राम्रो ढङ्गबाट राति 12 बजे, 2 बजे, 3 बजे पनि स्वतन्त्र रूपबाट हिँड्न पाउन्। र यो चाड, यो भोलिको 83 सालले यो वर्षभरि नै र यो वर्षले 83 सालको वर्षले अरू आउँदा वर्ष पनि धेरै स्वर्णिम अक्षरले लेखियोस्। र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पनि राष्ट्रिय महाधिवेशन पनि यही नयाँ वर्षको 27, 28 र 29 गते छ। त्यसमा पनि देशभरिका यातायात व्यवसायले अत्यन्त सक्षम र चुस्त दुरुस्त समय दिन सक्ने व्यक्तित्वहरूलाई पनि छानेर ल्याउनको लागि पनि म सबैलाई आह्वान गर्छु, यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
नमस्कार, धन्यवाद।
Extreme Energy Drink.